हामी यसपालिको नारी दिवस भव्यताका साथ मनाउने एकदमै प्लानका साथ लागिरहेका थियौँ। अब तर के भयो भन्दाखेरि यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि आज मात्रै हामीले मिटिङ बसेर चाहिँ नेपाल सरकारले पनि यो दिवसलाई चाहिँ मानिसहरू धेरै भिडभाड नगर्ने, हो हल्ला नगर्ने, अलिकति सचेतना जारी गर्नको लागि उसले पनि सूचना जारी गरिसकेको हुनाले हामीले पनि अकस्मात यो कार्यक्रम रोक्ने र हामीले जहाँ जसरी हुन्छ आफ्नो तर्फबाट चाहिँ आफ्नो परिवारमा, आफ्नो सर्कलमा, आफ्नो साथीहरूलाई सामाजिक सञ्जालबाट हुन्छ अथवा मोबाइलबाट हुन्छ अथवा कसरी हुन्छ यो दिवसको दिन यस्तो महत्त्व है भनेर हामीले त्यसरी भन्ने। तर हामी त्यसरी ग्यादरिङ हुने, सभा सम्मेलन गर्ने जसले गर्दाखेरि भोलि अझ अर्को दुर्घटना ननिप्टाओस् भनेर हामी सचेत भएर चाहिँ अहिले यो वर्ष चाहिँ हामीले त्यसरी चाहिँ रोकेका छौँ।
ए, अनि भनेपछि अब यो कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू केही गर्ने योजना पनि बनाउनु भएको छ?
यो वर्ष योजना त्यस्तो एकदम लङ टर्मको लागि योजना भन्दा पनि हामीले कस्तो भने चाहिँ अब हामी त एउटा सेवा प्रवाह गर्ने सेक्टरमा बसेको हुनाले हामीसँग जति पनि दिनदिनै अब सेवा लिन आउने ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसो हुँदैछ है, तपाईँहरू यसरी सचेत हुनुहोस् भन्ने, अनि स्वास्थ्यका पनि केही कार्यक्रम हुन्छन्, अनि हामीलाई यसरी छ है, तपाईँहरू यसरी सचेत हुनुपर्छ, आफ्नो दैनिक क्रियाकलापमा यसरी सचेत हुनुभयो भने राम्रो हुन्छ।
हजुर।
अझ त मैले मेरो क्षेत्रबाट काम गर्ने ठाउँ कस्तो भनेपछि महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, उहाँहरू कस्तो भनेपछि एउटा कमजोर वर्गमा पर्ने समूहमा पर्ने भएको हुनाले उहाँहरूलाई मैले प्रत्येक दिन आउने ग्राहकहरूलाई, सेवाग्राहीहरूलाई चाहिँ के भन्छु भनेपछि तपाईँहरू यसरी सचेत हुनुहोस् है भनेर मैले व्यक्तिगत तर्फबाट पनि भनेको छु र हाम्रो कार्यालयको तर्फबाट पनि स्वास्थ्य शाखाबाट अब विभिन्न कार्यक्रममा जनचेतनामूलक कार्यक्रम पम्पलेट छापेर अथवा अब अवेरनेसका कार्यक्रमहरू ठाउँ ठाउँमा गर्ने कार्यक्रम चाहिँ हाम्रो नगरपालिकाबाट भइराखेको छ। तर मैले व्यक्तिगत रूपबाट मेरो डेस्कबाट हुने कार्यक्रममा चाहिँ मैले चाहिँ उहाँहरूलाई यसरी सचेत हुनुहोस् है भनेर मैले चाहिँ उहाँहरूलाई मेरो सेवाग्राहीलाई चाहिँ भनिराखेको छु।
हजुर। यो अरू स्थानीय तहहरूभन्दा होइन नीलकण्ठ नगरपालिकाको यो महिला शाखाको यो महिला सम्बन्धी गतिविधिहरू चाहिँ अलिक कम भएको कि जस्तो देखिन्छ, यो चाहिँ किन भएको यस्तो?
त्यो कम भएको चाहिँ पक्कै होइन, होइन।
हजुर।
अब मलाई चाहिँ त्यस्तो लाग्दै लाग्दैन। अब कम पनि कसरी भन्नु, एउटा अफिसर बसेका छौँ हामी, हाम्रो डेस्कमै टन्न हाम्रो कर्मचारीहरूले मजाले यो महिलाको शाखामा कसरी काम गर्ने र आगामी दिनहरूमा कसरी गर्ने भनेर हामीले एकदम नयाँ योजना साथ गरिराखेका छौँ। त्यो कम चाहिँ म भन्दै भन्दिनँ। अझ मैले मेरो शाखाबाट भन्ने हो भने त हामीले अरूले भन्दा अझ सहज तरिकाले सेवा प्रवाह गर्ने, किनकि म त यो नयाँ जेनेरेसनको कर्मचारी हो, म त त्यसरी सेवा दिन चाहन्छु होइन। अनि प्लस अर्को के छ भने चाहिँ अब महिलालाई सेवा दिने कुराहरूमा पनि त्यो सशक्तिकरणका कुराहरू पनि हामीले कसरी लिने योजनाबद्ध ढङ्गले गएका छौँ। अर्को मैले सेवा दिनुपर्ने अनि एउटा अपाङ्ग वर्ग छ, उहाँहरूलाई अर्को यो जिल्लाभरिकै हामी एउटा मन्त्रालयबाट एकजना सर रिसर्चमा आउनुभएको थियो, उहाँले पनि के भन्नुभएको छ भने चाहिँ मैले सबै नगरपालिका गाउँपालिकामा म नेपालभरि घुम्दाखेरि चाहिँ एक दुईवटा नगरपालिका मात्रै पाएको छु म्याडम, तपाईँहरूले प्रत्येक दिन चाहिँ अपाङ्गता परिचय पत्र यसरी वितरण गरिराख्नु भएको रहेछ, तर अरू गाउँपालिका नगरपालिकामा चाहिँ महिनाको एक दिन त्यो समन्वय समितिले दिने गरेको छ, तपाईँहरू एकदमै राम्रो प्र्याक्टिस गर्नुभएको रहेछ भन्नुभएको छ कि। त्यो हिसाबले पनि म एउटा एकदम दावाका साथ के भन्न सक्छु भने हामीले गर्ने सेवामा चाहिँ कुनै अरू नगरपालिकाभन्दा कमजोर छ त मलाई लाग्दै लाग्दैन होइन। किनभने चाहिँ अब त्यो अपाङ्गता परिचय पत्र दिन भनेको एउटा अलिकति गाह्रो काम पनि छ। मैले एकदमै डक्टरसँग सल्लाह गर्ने, त्यो दिँदाखेरि उहाँहरूको त्यसपछि उहाँहरूलाई म एकदमै नजिक, म उहाँहरू आउने सेवाग्राहीलाई हामीले घुम्ती सेवा दिँदाखेरि पनि घर घरमा गएर दिएका छौँ नसक्नेलाई, अनि अफिसमा आउनेलाई पनि त्यो भित्र जान नसक्नेलाई बाहिर कोहीले गाडी ल्याएर बाहिर आउनु छ, म त्यहाँसम्म गएर पनि हामीले दिने र हामीले हाम्रो नगरपालिकालाई एउटा अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ भनेर हामीले त्यहाँ बन्ने अब टोइलेटदेखि लिएर कुरा हुन् अथवा सेवा गराई छिर्न सक्ने त्यो ऱ्याम्पका कुरा हुन्, कसरी गर्न सकिन्छ भने चाहिँ हामीले चाहिँ एउटा उदाहरणीय रूपले हामीले अगाडि बढिरहेछौँ। त्यो कम भन्न चाहिँ मिल्दैन। अनि ज्येष्ठ नागरिकको हिसाबले भन्ने भने मैले त यति सहज तरिकाले हाम्रो सेवा प्रदान गर्दा त्यहाँ आएर सेवा लिने मान्छे कोही पनि बेखुसी हुनुहुन्न। अर्को कुरा हामीले एउटा लक्षित वर्गलाई भनेर प्रत्येक वडामा कार्यक्रमहरू पठाइरहँदा चाहिँ त्यहाँ वडाबाट नै हामीले यसरी गर्नुहोस् है भनेर वडा अध्यक्षसँग हामीले कन्सल्ट गरेर त्यहाँका ज्येष्ठ नागरिकका समितिको सदस्यहरूसँग पनि हामीले कन्सल्ट गरेर हामी त्यसरी त्यस कारण यो अरू नगरपालिका गाउँपालिका अरू स्थानीय तहभन्दा कम छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। तर यद्यपि त्यो कमी कमजोरी त होलान्, त्यसको लागि अब हामी समय परिवर्तनशील हुँदै जाँदा हामीले पनि सिक्नुपर्छ, गर्नुपर्छ होइन।
हजुर।
त्यसमा चाहिँ हामी दिनरात अब आफ्नो तरिकाले कसरी त्यो सेवा प्रवाहलाई राम्रोसँग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदम विश्वस्त छु र त्यो आगामी दिनमा सुधार यदि कमजोरी रहेछ भने सुधार गरेर अगाडि बढ्ने योजना छ हाम्रो।
हजुर।
अनि यहाँ त न्यायिक समितिको सदस्य सचिव पनि हुनुहुन्छ होइन?
हजुर।
अनि कस्ता कस्ता खालको केसहरू आउँछ अनि त्यो केसहरू चाहिँ कसरी मिलाउनुहुन्छ? कस्तो कस्तो?
अब हामीसँग खासमा भन्ने हो भने अहिलेसम्म म यहाँ नगरपालिकामा आएको साउनको महिनादेखि आएको म 4-5 महिना कति भयो। त्यो यो बिचमा चाहिँ मैले न्यायिक समिति आएको मुद्दाहरू एउटा श्रीमान श्रीमतीको झगडाको बढी केस अनि अर्को यो बाटो सम्बन्धीको केस, दुईवटा मैले मेनली दुईवटा हेरेको अनि एक दुईवटा लेनदेनको केसहरू आएको छ होइन।
हजुर।
त्यसमा चाहिँ हामीले जति सकौँ उहाँलाई कसरी सेवा दिन सकिन्छ भनेर हामीसँग कानुनी सहजकर्ता पनि हुनुहुन्छ, उहाँको कामै त्यही छ, उहाँलाई फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ, आउनुहोस् भन्नुहुन्छ। जस हामीले चाहिँ हाम्रो सेवालाई चाहिँ न्यायिक समितिबाट चाहिँ त्यसरी उहाँलाई एकदम प्रक्रिया पुगेन, यो पुगेन, यो भएन, तपाईँ यो पार्टीको ऊ पार्टीको भन्ने एउटा त्यस्तो हामीबाट त्यस्तो केही पनि छैन। हामीले दिने सेवामा उहाँहरूलाई जो सहज छ र हामीले फोन गर्ने बोलाउने, यदि दुवैतर्फ पक्ष विपक्षीलाई दुवैलाई राखेर उनीहरूकै सल्लाह सहमतिमा सकेसम्म हामीले केसहरू मिलाएर उहाँहरूलाई खुसी साथ पठाउने भन्ने हिसाबले हामीले त्यसरी आफ्नो सेवाहरू दिने प्रयत्न चाहिँ गरेका छौँ।
रूपले हेर्नुहुन्छ?
अरूले हेर्दाखेरि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ नगर प्रमुख पनि पुरुष, उपप्रमुख पनि पुरुष, तर नेपालको अधिराज्यको भरि हेर्दाखेरि धेरैजसो उपप्रमुख चाहिँ महिलाहरू हुनुहुन्छ कि।
पुरुष हुनुहुन्छ।
तर हाम्रोमा त्यस्तो छैन। हाम्रो उपप्रमुख पुरुष भए पनि उहाँले महिलाको केसमा, महिलाको हरेक संवेदनशील कुरामा चाहिँ उहाँहरू एकदमै संवेदनशील हुनुहुन्छ होइन। हाम्रो यो जिल्लाभरिको लैङ्गिक सञ्जाल एउटा बन्यो, लैङ्गिक हिंसा निवारणका लागि एउटा सञ्जाल बनेको छ, त्यो पनि त्यसको लागि पनि उहाँ आफै एउटा त्यहाँको अध्यक्ष हुनुहुन्छ, त्यसको लागि उहाँ ठाउँ ठाउँमा हिँडिराख्नुहुन्छ। मैले चाहिँ त्यो फिल गरेको छैन, उहाँले सहयोग गर्नुहुन्न भन्ने कुरा चाहिँ मैले फिल गरेको छैन। अब भन्नेले अब बाहिरबाट यस्तो भयो उसो भयो भन्ने कुराहरू चाहिँ खासै मलाई त्यस्तो त्यो आउने सेवाग्राहीहरूले पनि तपाईँहरूले यस्तो गरिदिए भए हुन्थ्यो भन्ने त अपेक्षा त हुन्छ, तर तपाईँहरूको कारणले हामीलाई दुःख भयो, यहाँ पुरुष भएर हामीलाई दुःख भयो, यस्तो भयो भन्ने कुरा चाहिँ मैले सुनेको छैन। तर यदि त्यस्तो रहेछ भने पनि अब त्यो सुधार्नुपर्छ हामीले।
हजुर। अनि यो सहकारीले चाहिँ महिलाको विकासमा चाहिँ कतिको सहयोग गरेको छ?
सहकारीले त एकदमै सहकारी भनेको त त्यो सानो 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 पुँजीहरू सङ्कलन गर्ने, सानो सानो सहयोगहरू लिने, त्यसरी गरेर एउटा सानो स्रोतलाई परिचालन गर्ने, त्यसरी हरेक तलबाट त्यो विकास गर्ने एउटा अवधारणा हो होइन।
महिलाको क्षमता।
त्यस कारणले हाम्रो जस्तो सिनारियोमा यस्तो महिलाको हाम्रो नेपालको अनि यो जस्तो अवस्थामा चाहिँ महिलाको अवस्थालाई माथि उठाउनलाई, उनीहरूलाई सशक्तिकरण गर्नलाई आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, हरेक सांस्कृतिक रूपमा होस्, त्यसलाई माथि उठाउनलाई सहकारीको भूमिका त एकदमै रहन्छ। त्यस कारणले अब मैले यहाँ यो सहकारी हेरिरहँदाखेरि हामीसँग जम्मा 61वटा सहकारी छ नीलकण्ठ नगरपालिकाभित्र। त्यसभन्दा बाहिर प्रदेशले हेर्ने सहकारी पनि यहाँ नीलकण्ठ नगरपालिकाभित्र छ, तर यद्यपि हामीसँग 61वटा छ। 61वटामा अब धेरैजसो महिलाले मात्रै सञ्चालन गरेको सहकारी छ के। त्यसमा यति राम्रो गर्नु भएको छ, उहाँहरूको रिपोर्ट हेर्छु, उहाँले एकदम टाइममा रिपोर्ट ल्याउने, टाइममा नीलकण्ठ नगरपालिकामा पुरै रासो पनि दिने। त्यसपछि हामीसँग कृषि शाखा पनि छ, त्यहाँबाट उहाँले बिउ बिजनहरू लैजाने, त्यसपछि गएर उहाँ यस्तो आम्दानी भयो भन्ने, त्यसपछि गएर ट्रेनिङहरूमा पनि उहाँहरू एकदमै राम्रोसँग सहभागी हुने र उहाँहरूले चाहिँ जे होस् त्यो सहकारीले उहाँलाई चाहिँ त्यो यहाँको महिलाहरूलाई चाहिँ जस्तो सहकारीको मूल्य मान्यताले सहकारी स्थापना भएको हुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो भएको चाहिँ मैले भेटेको छु क्या। र अब कोही कोही सहकारी चाहिँ अलि बिचमा अब हाम्रो यो ट्रान्जिसनको पिरियड भएको हुनाले अलिकति यताउता भए पनि, तर महिलाहरूले सञ्चालन गरेको र महिलाको अवस्था चाहिँ सहकारीले पोजिटिभ रूपमा चाहिँ गएको छ। त्यसमा चाहिँ मैले आफूले हेरेको यो 5-6 महिनाको अनुभव चाहिँ त्यो छ।
हजुर। अब अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा अब म भर्खर नीलकण्ठ नगरपालिकामा अब महिला तथा बालबालिकाको शाखा प्रमुखको रूपमा छु होइन। अनि मैले अब न्यायिक समितिमा पनि सदस्य सचिवको रूपमा काम गर्छु र मलाई अब अलिकति कर्मचारीको अभावले गर्दा सहकारीको पनि पाटो भएको हुनाले र मैले त्यसमा पनि हेर्नुपर्ने भएको हुनाले केही कमी कमजोरी हामीसँग होलान् होइन। त्यसमा चाहिँ अब तपाईँहरू अब नजान्ने त कोही पनि हुँदैन, महिला होस् अथवा अन्त्य कुनै पुरुष होस् अथवा नपढेको मान्छे होस्, यो तपाईँहरूसँग पनि केही विज्ञता हुन्छ, तपाईँहरूले नै हामीलाई पोजिटिभ सहयोग गर्नुहोस् र हामी त केही काम गर्ने, नयाँ नयाँ कुराहरू गर्ने, महिला सशक्तिकरणका काम होस् अथवा न्यायिक समितिको काम होस्, सहकारीलाई राम्रोसँग लैजान भनेर हामी यसरी यहाँ तपाईँहरूको माझ आइरहँदाखेरि तपाईँहरूले पनि केही सहयोग सल्लाह दिनुहोस् र हामी हाम्रो टोटल नगरपालिकाको टिम, जनप्रतिनिधिको टिम र कर्मचारी टिम एकदमै सकारात्मक छौँ र तपाईँहरू सँगसँगै छौँ। हामी तपाईँहरूसँग सँगसँगै अगाडि बढेर काम गर्न चाहन्छौँ र केही त्यस्तो सल्लाह सुझाव दिनु तपाईँहरूलाई त्यस्तो लाग्छ अथवा यसरी गर्दै हुन्छ, तपाईँसँग त्यस्तो अझ बढी अपेक्षा छ भने चाहिँ हामीसँग आउनुहोस्, बसौँ, कुरा गरौँ, अगाडि बढौँ भन्न चाहन्छु।